नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल समूहका स्थायी कमिटी सदस्य भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई एक नम्बरको भगौडा भएको बताएका छन्। सुदूरपश्चिमको कैलाली अथरियामा आयोजित प्रशिक्षण कार्यक्रममा पूर्व मन्त्री समेत रहेका रावलले ओलीले अरूले भगौडा भनिहाल्न भनेर उछिनेर आरोप लगाएको बताएका हुन्। झापा विद्रोहका दौरानमा कारवाहीमा परेपछि भागेर नैनीताल पुग्नुभयो। त्यति बेला पनि उहाँ भाग्नु भएकै हो। रावलले कार्यकर्ता भेलामा भने पार्टीका मिटिङमा नआएर बैठकबाट छलफलबाट भाग्नुभयो। प्रतिनिधि सभा भङ्ग गरेर संसदबाट भाग्नुभयो। नेकपा विभाजन गरेर कम्युनिस्ट आन्दोलनबाट भाग्नुभयो। नेकपा प्रचण्ड माधव समूह निकट राष्ट्रिय युवा संघले संसद विघटन विरुद्ध बेलुन उडाएर प्रदर्शन गरेको छ। केन्द्रीय मुख्यालय पेरिस डाँडाबाट युवा संघले बेलुन उडाएर विरोध जनाएको हो। संसद विघटन गर्ने काम चलाउ प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिगामी भएको सन्देशनशील बेलुन उठाएको नेता राजु विक्रम राईले बताएका छन्। संसद पुनर्स्थापनाको मागसहित युवा संघले चरणबद्ध आन्दोलन गर्दै आएको छ। बुधबार मोटरसाइकल र्याली निकालिएको थियो। दोस्रो चरणको आन्दोलन गरिरहेको यो समूहले शुक्रबार काठमाडौँमा शक्ति प्रदर्शनको तयारी गरेको छ। त्यसका लागि राजधानी बाहेक नजिकका जिल्लाहरूबाट समेत जनशक्ति ल्याइएको छ। रुकुम पश्चिमको 8 बिस्कोट स्थित राडी बजारमा ल्याइएको निषेधाज्ञा हटाइएको छ। 8 बिस्कोट नगरपालिका 9 राडी बजारमा 6 गते बेलुकी 5 बजेदेखि लगाइएको निषेधाज्ञा बिहिबार मध्याह्न 12 बजेदेखि लागू हुने गरी हटाइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। प्रेस काउन्सिल नेपालका कार्यवाहक अध्यक्ष गोपाल बुढाथोकी एक कार्यक्रममा सम्बोधन गर्दा गर्दै भावुक बनेका छन्। ओली निकट प्रेस संगठनको दोस्रो राष्ट्रिय भेलालाई काठमाडौँमा सम्बोधन गर्ने क्रममा बुढाथोकी भावुक बनेका हुन्। प्रेस चौतारी हुँदै प्रेस संगठन नेपालमा परिणत भएको संगठनमा अहिलेको अवस्थामा संस्थापक साथीहरू नदेखेको र विभक्त भएको भन्दै उनी भावुक बनेका हुन्। बोल्ने क्रममा उनको गला समेत आबद्ध भएको थियो। खुसी हुने बेलामा ती संस्थापक साथीहरू मेरो आँखाले खोजिरहेको छ र ढिलो चाँडो मेरो आँखाले योभन्दा ठुलो हलमा ती साथीहरूलाई देख्न चाहन्छ। बुढाथोकी यसो भन्दा गर्दै निकै बेर रोकिए। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि भएको बहसमा अधिवक्ता टीकाराम भट्टराईले संविधानबाट नबच्ने तर्क गरेका छन्। पाँचौं दिनको बहसमा दोस्रो बहसकर्ता भट्टराईले भने केपी ओली बच्ने कि नबच्ने प्रश्न पनि होइन, उत्तर पनि होइन। केपी ओलीको कार्यले संविधानबाट बच्ने कि नबच्ने हो। प्रधानमन्त्री ओली नेतृत्वको सरकार 76(2) अनुसार बनेको उनले बताएका छन्। प्रधानमन्त्री ओली सरकार बनेपछि राजपत्रमा प्रकाशित सूचनामा 76(2) अनुसार बनेको तथ्य इजलासमा राखेको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले कोरोना भाइरस विरुद्धको खोप मागेर ल्याउनु पर्ने अवस्था आएको भन्दै सरकारप्रति कटाक्ष गरेका छन्। भारत सरकारले नेपाललाई कोरोनाबाट 10 लाख डोज भ्याक्सिन अनुदान उपलब्ध गराएपछि डाक्टर भट्टराईले सामाजिक सञ्जालबाट खोप पनि मागेर ल्याउनु पर्ने अवस्था आएको भन्दै व्यङ्ग्य गरेका छन्। खोप मागेर ल्याउन खोजेको भन्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति पनि कटाक्ष गरेका छन्। मागेको धितोले मेरो लाज छोपिन भन्ने गीत रेडियोमा खुबै सुनिन्थ्यो। अहिले कोरोना महामारी विरुद्धको खोप पनि मागेर लगाउनु पर्ने अवस्था छ। नेपालका लागि म्याक लुब्रिकेन्ट्सको आधिकारिक वितरक सिप्रदीप ट्रेडिङ र ग्यालेक्सी अटोको संयुक्त आयोजनामा झापाको बिर्तामोडमा म्याक परिवारको उद्घाटन गरिएको छ। MAC lubricant Bharat petroleum corporation लिमिटेडको उत्पादन हो। म्याक परिवारको मुख्य उद्देश्य म्याकका डिलरहरू, रिटेलरहरू तथा मेकानिक्सहरूलाई एउटै परिवारमा बाँधेर विभिन्न सुविधाहरू उपलब्ध गराउनु रहेको जनाइएको छ। जसका म्याक परिवारका सदस्यहरूले मेकानिक इन्स्योरेन्स, शैक्षिक छात्रवृत्ति, होटिङ्गे प्याकेज, फ्यामिली डिनर तथा योगका कक्षाहरू लगायत सुविधाहरू प्राप्त गर्न सक्नेछन्। यसबाहेक अन्य सुविधा, व्यावसायिक तालिम, लुब्रिकेन्ट सम्बन्धी ब्रोसर र बुकलेट र अन्य सामग्रीहरू प्राप्त गर्न सक्ने जनाइएको छ।
आफ्नै छोरीलाई जबरजस्ती करनी गर्ने बाबु पक्राउ परेका छन्। 11 वर्षीय छोरीलाई जबरजस्ती गर्ने गरेको अभियोगमा बुटवल उपमहानगरपालिका 11 मजुवा बस्ने 33 वर्षीय पुरुषलाई बुधबार प्रहरीले पक्राउ गरेको हो। ती बालिकालाई गत बिहिबार राति जबरजस्ती करनी गरेको खबरपछि इलाका प्रहरी कार्यालय बुटवलबाट खटेको प्रहरीले ती पुरुषलाई नियन्त्रणमा लिएको हो। घटनाबाट अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। संसद विघटन गर्ने राष्ट्रपति कार्यालयको सूचना राजपत्रमा प्रकाशित नभएको विषय सर्वोच्च अदालतको संवैधानिक इजलासमा उठेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत पुस 5 गते संसद विघटन गरेर निर्वाचनमा जाने सूचना जारी गरेकी थिइन्। तर उक्त सूचना राजपत्रमा आजसम्म आफूले नदेखेको भनी अधिवक्ताहरूले इजलासमा प्रश्न उठाएका छन्। अधिवक्ता ओमप्रकाश अर्यालले राष्ट्रपतिले जारी गरेको विज्ञप्ति राजपत्रमा प्रकाशन भएको आफूले नदेखेको बताएका छन्। राष्ट्रपतिको कार्यालयको वेबसाइट बाहेक अन्त देखेको छैन उनले भनेका छन्। हुम्लामा 2 दिनदेखि हवाई उडान आबद्ध भएको छ। तराईमा चलेको बाक्लो हुसु र सिमकोटमा चलेको हावाहुरीका कारण हिजो बुधबारदेखि हवाई उडान प्रभावित भएको हो। बुधबार बिहानैबाट हुसुले नेपालगञ्ज नखुल्नु र सुर्खेतमा हुम्ला उडान भर्ने हवाई जहाज नभएका कारण हवाई सेवा प्रभावित भएको जनाइएको छ। नेपालगञ्जमा बाक्लो हुसु र सिमकोटमा बिहानदेखि हावाहुरी चलेका कारण 2 दिनदेखि हवाई सेवा प्रभावित भएको नागरिक उड्डयन प्राधिकरण सिमकोटका प्रमुख विष्णु प्रसाद अधिकारीले जानकारी दिनुभएको छ। विश्वमा विभिन्न समय र स्थानहरूमा अनेक ठूला साना 5000 भन्दा बढी सशस्त्र युद्ध र सङ्घर्ष भएका छन्। अहिले पनि विश्वका दर्जनौं मुलुक र संस्थानहरूमा विभिन्न खालका राजनीतिक, सामाजिक र जातीय आदि युद्ध र हिंसा भइरहेका छन्। Syria, Iraq, Afghanistan, Ethiopia, Israel, Myanmar, Nigeria जस्ता मुलुकहरूमा अहिले पनि हिंसाजन्य घटनाहरू भइ नै रहेका छन्। विश्वका भएमा विभिन्न युद्ध र हिंसाका कारण लाखौं लाख मानिसहरूले ज्यान गुमाएका छन्। सन् 1939 देखि सन् 1945 सम्म भएको दोस्रो विश्वयुद्धमा क्रममा करोडौं मानिस मारिएका छन्। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले एक वर्षका अवधिमा उल्लेखनीय प्रगति हासिल गरेको छ। लगभग 76% कृषक घरधुरी रहेको प्रदेशमा कृषि क्षेत्रको कुल गार्हस्थ्य उत्पादनको 37% योगदान रहेको छ। कृषि अनुदान प्रणालीलाई कानुन तह दिगो रूपमा व्यवस्थापन गर्न प्रदेश मन्त्री परिषदबाट कृषि व्यवसाय प्रवर्धन अनुदान ऐन मस्यौदा तयारका लागि सैद्धान्तिक सहमति लिई प्रस्तावित ऐनको मस्यौदा तयार पारी प्रदेशसभाको आगामी अधिवेशनमा प्रस्तुत गरिने भूमि व्यवस्था राज्य मन्त्री रामबहादुर मगरले जानकारी दिनुभएको छ। गत वर्ष चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको समयमा नेपाल र चीनको बीचमा भएका केही सम्झौताहरूको बारेमा अमेरिकाले नेपालसँग प्रश्न सोधेको छ। अबको केही घटनामा सुरु हुने मानव अधिकार परिषदको बैठकहरूको पूर्व सन्ध्यामा अन्य केही मुलुकसँगै अमेरिकाले केही एडभान्स प्रश्नहरू पठाइएको छ। परिषदको तेस्रो आवधिक बैठकमा यी प्रश्नहरूबारे छलफल हुनेछ। सो बैठकलाई परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले सम्बोधन गर्दै कार्यक्रम छ। सो बैठकमा 100 भन्दा बढी मुलुकहरूले बोल्ने कार्यक्रम रहेको छ। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले आजबाट नेपालमा आएको कोरोना विरुद्धको खोपको प्रभावकारिता 70% रहेको स्पष्ट पारेका छन्। यसको साइड इफेक्ट सामान्य भएपछि जटिल असर नपरेको उनको दावी छ। आज बिहान नेपाली रेडियो नेटवर्कबाट प्रसारण भएको नेपाली बहस कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै डाक्टर पुनले यस्तो बताएका हुन्। उनले पहिलो पंक्तिमा रहेर सेवामा खट्नेहरूलाई नै खोप पहिलो प्राथमिकतामा पर्ने भनेर सरकारले तयारी गरेको पनि सुनाए। उनले खोप सबै जिल्लामा पुर्याउने गरी व्यवस्थापन गरिएको पनि जनाएका छन्। नेपालमा कोरोना संक्रमणको कारण थप 4 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर गत 24 घण्टामा 4 जनाको कोरोना संक्रमितको कारण मृत्यु भएको हो। यो सहित नेपालमा कोरोना संक्रमणको कारण मृत्यु हुनेको संख्या 1979 पुगेको छ। त्यस्तै यो अवधिमा देशभर थप 336 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सहित नेपालमा हालसम्म कोरोना संक्रमितको संख्या 2,67,646 जना पुगेको छ। साथै गत 24 घण्टामा 226 जना कोरोना मुक्त भएका छन्। यो सहित नेपालमा कोरोना मुक्त हुनेको संख्या 2,62,838 पुगेको छ। मन्त्रालयको अनुसार निको हुनेको दर 97.9% रहेको छ। अब अन्तर्राष्ट्रिय खबर। भारतले सहयोग स्वरूप दिएको कोरोना भाइरस विरुद्धको भ्याक्सिन नेपाल आएको छ। आज एयर इन्डियाको विमानबाट 10 लाख डोज भ्याक्सिन नेपाल आइपुगेको हो। भ्याक्सिन भारतका राजदूत विनय मोहन क्वात्राले स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई हस्ताक्षर गरेका छन्। त्रिभुवन विमानस्थलमा क्वात्राले त्रिपाठीलाई भ्याक्सिन हस्तान्तरण गरेका हुन्। भारतबाट निशुल्क प्राप्त भएको भ्याक्सिन कोरोना भाइरस विरुद्ध अग्रपन्थीमा काम गर्ने स्वास्थ्यकर्मी, एम्बुलेन्स चालक लगायतका लागि प्रयोग गरिने स्वास्थ्य मन्त्री त्रिपाठीले जानकारी दिनुभएको छ। उनले भ्याक्सिन अबको केही दिनमा प्रयोगमा ल्याइने बताएका छन्। अब खेल खबर। प्रधानमन्त्री कप PM cup एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा गण्डकी प्रदेशले एपीएफलाई जितका लागि 107 रनको लक्ष्य प्रस्तुत गरेको छ। मूलपानी क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको गण्डकीले 46 ओभरमा अल आउट हुँदै 106 रन बनाएको थियो। गण्डकीका लागि समीर कँडेलले सर्वाधिक 36 रन बनाएका छन्। यस्तै विष्णु पाण्डे र दिपेश खत्रीले 15-15 रन बनाएका छन्। दिनेश बुढा मगरले 12 रन बनाएका छन्। एपीएफका लागि कमल एरीले 4 विकेट लिए। अविनाश बोहरा र शरद भेषवाकरले 2 र 2 विकेट लिए। यसअघि एपीएफले पहिलो खेलमा प्रदेश 1लाई हराएको थियो। समूह 1 को एपीएफले एक खेलमा 2 अङ्क जोडेको छ। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।